IT hub बनाउने हो भने हामीले गभर्मेन्ट सबैभन्दा ठुलो क्लाइन्ट हो, तर सबैभन्दा ठुलो क्लाइन्ट आज हामी कहाँनिर कन्फ्युजनमा छौँ, कस्तो न्यारेटिभ्स बनिरहेको छ भने हामीले 515 मिलियन चाहिँ एक्सपोर्ट गऱ्यौँ, कति इम्पोर्ट गऱ्यौँ त? हामीले सर्भिसेसमा कति इम्पोर्ट गऱ्यौँ, हार्डवेयरमा कति इम्पोर्ट गऱ्यौँ? के 515 मिलियनभन्दा त्यो कम छ कि बढी छ? त्यस कारणले गर्दाखेरि आज विभिन्न ठुलो ठुलो प्रोजेक्टहरू जुन छ, जुन नेपाली कम्पनीहरूले गर्न कति त्यसको क्यापेसिटी छ, त्यो क्यापेसिटी पनि डेभलप गर्नुपर्ने हुन्छ। तर हामीले गभर्मेन्टलाई एउटा ठुलो कन्ज्युमरको रूपमा, कस्टमरको रूपमा डेभलपमेन्ट गर्न सकेका छैनौँ। मलाई लाग्छ अबको अझै 3-4 वर्ष procurement it will be the big challenge for government.
Nepal गभर्मेन्टले पनि हाम्रो डिफ्रेन्ट रिसेन्ट टाइम्समा लास्ट दुईवटा बजेटको थ्रुबाट, अध्यादेशको थ्रुबाट धेरैवटा उसमा चाहिँ अघि नै माननीय गगन दाईले भन्नुभयो जस्तो केही पहिलो चरणको केही मुभमेन्टहरू चाहिँ भएको छ, तर ती सबै भनेको चाहिँ हामीले सायद 10 वर्ष अगाडि गरिसक्नुपर्ने चिज थिए कि to catch up with the world, होइन? हामी अहिले संसारभन्दा अलिक पछाडि नै छौँ। हामीसँग comparable, let's not talk about चाइनाको कुरा नगरौँ, इन्डियाको कुरा नगरौँ, युएसको कुरा नगरौँ, स्विडेन, फिनल्यान्डको कुरा नगरौँ।
एकदम बेसिक नलेजले हाम्रो 9 र 10 क्लास पढेको चाहिँ विज्ञानले नै पनि यो सिम्पल काम गर्न सकिँदो रहेछ नि। यो मोटरको स्विचलाई अन अफ गर्न त हामीले बनाउन सक्छौँ भनेर मेकानिकल, अब त्यतिखेर इलेक्ट्रोनिक हामीलाई न आइडिया थियो न केही थियो, एउटा मेकानिकल सिस्टम, सानो सिस्टम बनाएर त्यो डेभलप गरेर त्यसपछि त्यसले जब काम गर्यो, काम गरिसकेपछि हामीलाई दङ्ग लाग्यो।
होइन, हामी एकाडेमिसियनले पनि के हो, मैले गराइरहेको इक्विपमेन्टमा 59 सालदेखि पढाइरहेको छु, मैले विद्यार्थीलाई चाहिँ के भन्नुपर्छ भने कहिलेकाहीँ यसमा एरर आउँछ, यो इक्विपमेन्ट पुरानो भयो भन्नुपर्छ क्या, किनभने हामीसित त्यो चेन्ज गर्ने पनि क्षमता छैन होइन। अब कि त गभर्मेन्टले स्टुडेन्टबाटै लि त फन्ड, हायर एजुकेसनमा हामी इन्भेस्ट गर्दैनौँ, हाम्रो कन्सन्ट्रेसन चाहिँ यता हो भन्ने
अब 10 वर्षपछिको नेपाललाई नवप्रवर्तनको दृष्टिकोणबाट कस्तो देख्नुहुन्छ? नेपालमा यो ग्रिन टेक र सर्कुलर इकोनोमी कसरी सम्भव छ? यहाँहरू जुन अहिले नेपाल सरकारमा पनि हुनुहुन्छ र अहिले ई गभर्नेन्स मास्टर प्लानमा पनि हुनुभएको हुनाले त्यसभित्र पनि यो विषयहरू केही समावेश भएका छन् कि भन्ने विषयलाई पनि अलिकति उजागर गरिदिनु हुन अनुरोध गर्दछु।
भन्नुभयो। अनि मैले अघि उहाँसित पनि कुरा गरेको थिएँ। म खास 59देखि चाहिँ पुल्चोक क्याम्पसमा पढाउने काममा चाहिँ छु होइन। अब त्यो बेलादेखिको मैले अहिलेसम्म देखेका विद्यार्थीहरूमा चाहिँ म विद्यार्थीहरूलाई पनि भन्छु, यो 70 पछाडिको विद्यार्थीहरू चाहिँ खास पहिलाको भन्दा चाहिँ अब 11-12को के सिस्टम छ, म हायर एजुकेसनमा भएर युनिभर्सिटी लेभलमा भएर 11-12को मलाई थाहा चाहिँ छैन, तर त्यहाँबाट आउने विद्यार्थीको साइन्स र म्याथ चाहिँ अलिक कमजोर भएको मैले आफैले महसुस चाहिँ गरेको हो पढाउँदाखेरि। किन भन्दाखेरि पहिलाको विद्यार्थीलाई बोर्डमा लेखेर पढाएर मैले रङ लेख्ने बित्तिकै उनीहरूले चाहिँ त्यो थाहा पाइहाल्थे। अहिले चाहिँ त्यस्तो छैन। अब त्यसमा चाहिँ 11-12कोमै हामीले कहाँ अलि हामी साइन्स र म्याथमा त्रुटि छ कि भनेर चाहिँ हामीले एकचोटि 11-12कै एजुकेसनमा हेर्नु पर्ला। अब त्यो चाहिँ फेरि मेरो उसमा परेन। र अब हायर एजुकेसनमा कुरा गर्नुहुन्छ भने अब खास चाहिँ अब यो हामीले नवप्रवर्तन र यो अहिलेको भएको हाम्रो जति पनि संसारको प्रविधिहरू छ त्यसलाई एकाडेमिक उसमा चाहिँ अब एज अ आइओईको करिकुलमको उसमा चाहिँ हामीले चाहिँ ढाल्न चाहिँ खोजेको छौँ होइन। तर अब त्यो पूर्णै भएको भनेर त म मान्दिनँ, त्यसमा धेरै हामीले चाहिँ वर्कआउट अझै पनि गर्नुपर्ने छ। अब फर्स्ट केसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले अहिलेको एआईको भिआर ब्लकचेन यो सबै हामीले हाम्रो सिलेबसमा चाहिँ राखेका छौँ। इन्डस्ट्रीसित कोलाबोरेसन गर्ने भनेर अघि हाम्रो प्रशान्तजीसित त्यहाँ कुरा भयो। अब इन्डस्ट्रीसित चाहिँ हामीले कोलाबोरेसन गर्नलाई इलेक्टिभ 1, इलेक्टिभ 2, इलेक्टिभ 3 भन्छौँ। त्यसमा चाहिँ हामीले इन्डस्ट्रीलाई नै अहिले कसरी दिएको छौँ भने तपाईँहरू नै सिलेबस बनाउनुहोस्, तपाईँहरूलाई के चाहिन्छ, एकाडेमिक एउटा हुनु पर्यो होइन, 45 आवर्सको तपाईँहरूले नै पढाउनुहोस्, हाम्रो एउटा मेन्टर हुन्छ तपाईँसित, तपाईँहरूकै गएर पढाउनुहोस् भनेर पनि अहिले हामीले नयाँ 80 सालदेखि चाहिँ हामीले त्यो पनि प्र्याक्टिस गरेका छौँ। तर त्यसमा पनि अब भनौँ न सबैलाई 3टा इलेक्टिभ छ हजुरको, अब यहाँ नेपालमा भएको सबै इन्डस्ट्रीलाई त एड्रेस नहोला होइन। अनि अब अलिकति चाहिँ कस्तो भयो भने ब्याचलर लेभलमै हामीले सबैलाई एड्रेस गर्न चाहिँ गाह्रो किन हुन्छ जस्तो लाग्छ भन्दाखेरि हामीले नेपाल टेलिकमलाई पनि इन्जिनियर प्रड्युस गर्छौँ, गभर्मेन्टको लागि पनि गर्छौँ, प्लस हाम्रो IT टेक्नोलोजीमा गर्ने हाम्रो सफ्टवेयर इन्डस्ट्रीलाई पनि गर्छौँ। सो सबैलाई गर्दाखेरि अब हामीले ठ्याक्कै आजको भोलि नै गएर इन्डस्ट्रीमा काम गर्ने व्यक्ति निकाल्नलाई चाहिँ अलिकति गाह्रै होला मेरो हिसाबमा। तर पनि अब हाम्रो प्रयासमा भनौँ न, जस्तै युनिभर्सिटीमा चाहिँ हजुरहरूले स्टार्टअप हबहरू खोल्ने, इन्क्युबेसन सेन्टरहरू खोलेर चाहिँ विद्यार्थीलाई आफ्नो नयाँ प्रविधिहरू चाहिँ तपाईँहरूको टेस्ट गर्न सक्ने र मार्केटमा लान जान सक्ने, त्यस्तो चाहिँ हामीले गरेका छौँ। अब अर्को चिज चाहिँ अब हामीले अब कहीँ न कहीँ हाम्रो पनि त्रुटि चाहिँ छ, अहिले प्रशान्तजीबाट आउला होइन, त्यसलाई चाहिँ हामीले लिएर हाम्रो सबैको उद्देश्य नेपाललाई आइटीमा डेभलप गर्ने हो, त्यसलाई फेरि हामीले ऊ चाहिँ गर्छौँ। तर अब अहिले अघि हाम्रो महामन्त्रीज्यूले भने जस्तै पहिला पहिला म पनि अलिकति अब ब्याकएन्डमै थिएँ, मेरो कुरा पनि सुन्ने थिएनन् होला। तर अहिले चाहिँ मैले इन्डस्ट्रीलाई चाहिँ खास एकदम नेपालमा भएको जति पनि इन्डस्ट्रीलाई यही फोरमबाट म के भन्न चाहन्छु भने तपाईँहरूलाई के चाहिएको हो त्यो चिज मलाई लेखेर दिनुहोस्, यस्तो सिलेबस यस्तो चाहियो भन्नु, त्यो हामीले इलेक्टिभमा आजको भोलि चेन्ज गर्न सक्छौँ। अनि त्यो चिज चाहिँ मलाई जहाँसम्म लाग्छ त्रिभुवन विश्वविद्यालय मात्र नभएर चाहिँ नेपालको अरू IT पढाउने विश्वविद्यालयहरूमा पनि त्यो चाहिँ गरेको छ। तर अब विश्वविद्यालयहरूमा चाहिँ अघि नै कुरा भइहाल्यो, हाम्रो यो आइटीको इम्पोर्टेन्स चाहिँ अब स्कुल लेभलदेखिकै र गभर्मेन्टले पनि नीतिमै नै त्यो चिजलाई चाहिँ राखेर चाहिँ अगाडि बढाउनु पर्ने जस्तो म देख्छु। अहिलेलाई यति भन्ने सुन्दैन ma'am, thank you so much. हजुर।
मेरो नेक्स्ट प्रश्न चाहिँ हाम्रो प्रशान्त सरलाई।
गर्छु। अहिलेको दिनमा हेर्दाखेरि एआईको जस्तो टेक्नोलोजी, नयाँ टेक्नोलोजीको लागि हामी तयार छौँ कि छैनौँ? छैनौँ। सिम्पल, एकदमै हामी छैनौँ है। तर त्यसमा डिस्क्लेमर के हो नि, संसारमै यो भर्खरै आएको टेक्नोलोजी हो भन्नाले अलिकति धेरै देखिएको चाहिँ अलिकति हाइलाइटमा आएको त हुन त सुरु भएको, काम सुरु भएको त धेरै वर्ष भइसक्यो। हामी आफै पनि त्यो एआईमा काम गर्ने क्लाइन्टहरूलाई सर्भ गर्न थालेको 10 वर्षै हुन थाल्यो होला। सो अगाडिदेखि नै आइरहेको कुरा हो, तर अहिले एकदमै जुन यो एउटा एक किसिमको बुम आएको छ त्यो रिसेन्टै हो भन्छु र त्यसको लागि चाहिँ हामी तयार छैनौँ फर मल्टिपल रिजन्स। एउटा त हामीले अघि नै कुरा गरेको छ, पोलिसी, हाम्रो पोलिसी अझै पनि हाम्रो यो एआई ब्लकचेन भन्ने टेक्नोलोजीभन्दा अगाडि हामी इन्फ्रास्ट्रक्चरको, बेसिक इन्फ्रास्ट्रक्चरकै कुरा गरिरहेछौँ। हामी त्यसकै बारेमा डिबेट गरिराख्दाखेरि हामीले यो टेक्नोलोजीहरूसम्म त हामीले पुगेकै छैनौँ। हुन त काम नभएको होइन, हाम्रो रिसेन्टली पनि एआई पोलिसी 2025 चाहिँ अस्ति भर्खर पनि निस्किया जस्तो लाग्छ कि निस्किया छ कि छैन, जे पनि त्यसको कुरा भइरहेछ, कन्भर्सेसन्सहरू चलिरहेछ। हाम्रो मलाई सबैभन्दा खुसी लागेको चाहिँ के हो भने हाम्रो गभर्मेन्ट अहिले पोलिसी मेकर्स सबैजनाको ध्यानमा टेक्नोलोजी चाहिँ पर्न चाहिँ परेको छ है। यो मेजर एउटा ठुलो यसमा हामीले धन्यवाद भन्नुपर्ने चाहिँ हाम्रो आइआइडिएसको जुन एउटा रिपोर्ट आएको थियो 2-3 वर्ष अगाडि, त्यसले चाहिँ धेरै कुरा हाइलाइटमा लिएर आएको थियो। त्यो रिपोर्ट आफैमा काहीँ केही छ होला, केही समस्याहरू छन् होला, तर त्यसले एटलिस्ट फोर फ्रन्टमा चाहिँ ल्याइदिएको छ हाम्रो यो इस्युलाई। त्यसमा चाहिँ खुसी लाग्छ। र नेपाल गभर्मेन्टले पनि हाम्रो डिफ्रेन्ट रिसेन्ट टाइम्समा लास्ट दुईवटा बजेटको थ्रुबाट, अध्यादेशको थ्रुबाट धेरैवटा उसमा चाहिँ अघि नै माननीय गगन दाईले भन्नुभयो जस्तो केही पहिलो चरणको केही मुभमेन्टहरू चाहिँ भएको छ, तर ती सबै भनेको चाहिँ हामीले सायद 10 वर्ष अगाडि गरिसक्नुपर्ने चिज थिए कि to catch up with the world होइन। हामी अहिले संसारभन्दा अलिक पछाडि नै छौँ। हामीसँग comparable, let's not talk about चाइनाको कुरा नगरौँ, इन्डियाको कुरा नगरौँ, युएसको कुरा नगरौँ, स्विडेन फिनल्यान्डको कुरा नगरौँ, हामीले हामीसँग कम्पेरेबल भनेको अफ्रिकाको केही नेसन जस्तो हामी आफै पनि हाम्रै ग्रुपभित्र केन्यामा हामी अपरेट गर्छौँ, त्यसपछि कोलम्बियामा अपरेट गर्छौँ, फिलिपिन्समा अपरेट गर्छौँ, भियतनाममा अपरेट गर्छौँ। त्यो ठाउँहरूमा हेर्दाखेरि उहाँहरूले यो कामको थालनी हामीभन्दा अलि अगाडि नै गरिसक्नु भएको छ। उहाँहरूको इन्डस्ट्री मच्योर हुँदै गइसकेको छ। हाम्रो त मच्योरिटी होइन, हामी एकदमै बामे सर्दैछौँ अहिले। उहाँहरूमा सर्टेन हामी चाहिँ अलिक पछाडि नै छौँ। यो एक्सेलरेट चाहिँ गर्नलाई मलाई सबैभन्दा ठुलो प्रब्लम चाहिँ के लाग्छ भने फोकस। हामी कुरा गर्छौँ नेपालमा पर्यटनको सम्भावना छ भन्छौँ, तर कस्तो खालको पर्यटनमा सम्भावना छ भन्ने कुरा हामी त्यो फोकस गरेर त्यसको लागि नीति निर्माण गर्दैनौँ। हामी पर्यटन एज अ ओभरअल जेनरल कन्सेप्टको लागि हामी डेभलप गर्छौँ। अहिले आइटीमा पनि हामीले आइटीभित्र त धेरैवटा छ, टेक्नोलोजीभित्र त धेरैवटा कुरा छ। अफकोर्स हामीले गभर्नेन्सको कुरामा त सबैजना सिटिजन्सलाई सर्भिस दिने कुरामा त IT लिएर आउनै पर्छ, त्यसमा शिक्षा, स्वास्थ्य सबै कुरा छन्। But as an industry that exports to the world, त्यो गर्न चाहिँ हाम्रो निस कहाँ हो, हामीले फोकस गर्नुपर्ने कहाँ हो भन्ने कुरा त्यो एउटा दुईवटा सेक्टरमा चाहिँ एआई हो भने एआईभित्र पनि डेटा एनोटेसन हो भने हो, मोडल बिल्डिङ हो भने मोडल बिल्डिङ होला, इभ्यालुएसन हो भने इभ्यालुएसन होला, कति धेरै ठाउँ छन्, डेटा सेन्टर हो भने डेटा सेन्टर होला। कुनै एउटा दुईवटा चिज पक्रेर त्यसको लागि ग्राउन्ड वर्कै क्रिएट गर्नुपर्छ। एजुकेट गर्दा हामी कुरा गरिरहेको छौँ, सरले अघि भन्नुभयो इन्डस्ट्रीले के माग्छ भन्ने कुरा भयो भने हामीले इम्प्लिमेन्ट गरिदिन सक्छौँ। उहाँको समस्या म बुझ्छु क्या, हाम्रो टेक इन्डस्ट्रीमा 100 किसिमको काम गरेको टेक कम्पनीजहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो रिक्वायरमेन्ट बताउनुहुन्छ, उहाँहरूले 100वटा कोर्स चलाएर सक्नुहुन्न। हामीले एज अ कन्ट्री नै ओके फाइन अरू कुरा पनि गरौँ, तर हाम्रो फोकस चाहिँ यो दुईवटा क्षेत्र, तिनवटा क्षेत्र, चारवटा क्षेत्र कति हो त्यसमा चाहिँ फोकस गरौँ भन्यो भने उहाँहरूलाई पनि त्यसमा टेलर गर्न सजिलो हुन्छ होला। र त्यो हाम्रो स्कुल्समा प्लस टूमा जहाँ हुन्छ त्यही लेभलदेखि नै हामीले बिल्ड गर्न सक्छौँ होला क्या। सो मेन कुरा मैले देखेको सबैभन्दा ठुलो चाहिने भनेको फोकस हो। अर्को एउटा कुरा चाहिँ एक्सेस टु फाइनेन्स। यो यसमा सबैभन्दा ठुलो चाहिने भनेको हामी अहिले अलिकति दोधारमा छौँ जस्तो लाग्छ। हामी फरेन इन्भेस्टमेन्टलाई अलि धेरै यसमा चाहिँ टेक सेक्टरमा चाहिँ फरेन इन्भेस्टमेन्टलाई अलि धेरै प्रायोरिटाइज गरिरहेको छौँ। हाम्रो पोलिसीहरू पनि त्यही अनुसार आइरहेको छ। तर त्यहाँ विडम्बना के छ भने अल्दो हामीले केही अट्र्याक्ट गरिरहेछौँ, प्लेज कमिटमेन्ट चाहिँ आइरहेको छ, तर त्यो साँच्चीकै कन्भर्ट भएर फन्ड चाहिँ कति आइरहेछ भन्दा 30-32% 35% भन्दा बढी छैन भन्ने तथ्याङ्कले नै देखाइरहेछ। एउटा साइडमा फरेन इन्भेस्टमेन्ट पनि त्यस्तो इफेक्ट हामी त्यो अट्र्याक्ट गर्न र त्यसलाई साँच्चीकै लिएर आउन हामी सक्सेसफुल भइरहेको छैनौँ भने अर्कोतिर मैले देखेको सबैभन्दा ठुलो समस्या चाहिँ के हो भने हाम्रो लोकल इन्भेस्टर्सहरू, बिग इन्भेस्टर्स, उहाँहरू रियल इस्टेटमा हुनुहुन्छ, उहाँहरू म्यानुफ्याक्चरिङमा हुनुहुन्छ, उहाँहरू डिफ्रेन्ट सेक्टरमा हुनुहुन्छ, तर उहाँहरू पनि खोजिराख्नु भएको छ आइटीमा कसरी छिर्ने, कसरी छिर्ने, के गर्ने भन्ने कन्भर्सेसन्सहरू चाहिँ सुरु भएको मैले पाएको छु। तर साँच्चीकै जबसम्म त्यो मेन स्ट्रिम क्यापिटल ठुलो मात्रामा लोकल लेभलबाटै आउँदैन तबसम्म हामीले यो इकोसिस्टम डेभलप गर्नै सक्दैनौँ। सो सर्टेन च्यालेन्जेसहरू, राम्रो कुराहरू पनि भइरहेछन्, तर I think त्यहाँ धेरैवटा पूर्वाधारहरू, not just infrastructure as in physical infrastructure, तर हाम्रो क्यापिटलको इन्फ्रास्ट्रक्चर, एजुकेसनको इन्फ्रास्ट्रक्चर जुन त्यो फाउन्डेसन छ त्यो चाहिँ क्रिएट गर्नलाई हामीले धेरै नै मेहनत गर्नुपर्ने देख्छु म।
हस्, thank
चिनिन्छौँ। यो फोटो पनि आज अर्को परेको छ, दाईको फोटो परेको छ होइन, त्यो मेरो फोटो होइन, दाईको फोटो उस्तै छौँ हामी। उहाँले राख्दाखेरि त्यो दुईवटा फोटोमध्ये मैले हिजो कुरा नि गरेको थिएँ। ठिक छ, हामी दुईजना एउटै हो, केही फरक परेन होइन। त्यो फोटो चाहिँ दाईको, नाम चाहिँ मेरो होइन। अब हामी चाहिँ हो, हामी यो फिल्डमा हामी आएको चाहिँ नि एकदम प्रि प्लान केही पनि होइन। हाम्रो नुवाकोट हो, हाम्रो जन्मस्थान नुवाकोट हो। हामीले चाहिँ नुवाकोटबाट काठमाडौँ आयौँ। काठमाडौँ आइसकेपछि हामी जागिर पाइएको थियो अथवा हामी भनौँ न हाम्रो सेटलमेन्ट अरू पार्टबाट हुने थियो अथवा बिजनेस गर्न सकिन्थ्यो, त्यो ब्याकग्राउन्डले हामीलाई दिन्थ्यो भनेदेखि हामी यो सेक्टरमा आउने थिएनौँ, आउने रहेछौँ भने हामीले अहिले चाहिँ यो अनायासै आएको हो हामी होइन। अनायासै कसरी आयो भन्दाखेरि हामी जब काठमाडौँ आयौँ, आइसकेपछि हामी चाहिँ पहिलादेखि नै हामीलाई के थियो भने केही प्रब्लमदेखिको इभन पढ्दादेखि, अब सुरुमा त प्रब्लम त कसरी थाहा हुन्थ्यो हामीले पढ्ने टाइममा चाहिँ जस्तो पढ्नलाई सजिलो कसरी बनाउन सकिन्छ भनेर हामी फर्मुला रट्थ्यौँ कि फर्मुला बनाउँथ्यौँ। त्यो कागजमा चुरोटको कागज हुन्थ्यो कि चुरोटको पेटी हुन्थ्यो त्यतिखेर, अब त्यो अरू त्यस्तो पेपरहरू पनि धेरै पाइँदैन थियो। अनि त्यसमा फर्मुला बनाउँथ्यौँ, त्यसपछि घोट्न पऱ्यो, रट्न पऱ्यो, रट्ने कुराहरूलाई चाहिँ हामी त्यो फर्मुलामा बनाएर चाहिँ हामीले पढ्ने गर्थ्यौँ। अनि काठमाडौँ आइसकेपछि पनि हामीलाई ठ्याक्कै प्रब्लम, सबभन्दा पहिलो पार्ट नै प्रब्लम, यहाँबाट नजिकै टङ्गालमा बस्थ्यौँ हामी। सुरुमा प्रब्लम के पऱ्यो भने हामीले त्यो पानी चढाउने मोटरको स्विच अन गर्न पर्ने, अफ गर्न पर्ने हाम्रो काम जिम्मेवारी आयो। त्यही त्यो जिम्मेवारी चाहिँ हामीलाई बिस्तारै बिस्तारै त्यसलाई समस्या लाग्न थाल्यो। दिनदिनै एउटा आज अन गर, फेरि अफ गर, अन गर, अफ गर, त्यो प्रब्लम लाग्न थाल्यो। र हाम्रो बेसिक अन्डरस्ट्यान्डिङ के थियो भने हामी त साइन्स पढेको, त्यही 9-10 कोमा साइन्स पढ्यौँ, आएर हामी यहाँ चाहिँ कमर्स पढ्न थाल्यौँ। त्यसभन्दा पछाडि हामीले कमर्सको स्टडी गर्न थाल्यौँ, सरस्वती क्याम्पसमा हामीले कमर्स पढ्यौँ। अनि त्यो पढ्दै गर्दाखेरि हामीलाई के लाग्यो भने एकदम बेसिक नलेजले हाम्रो 9 र 10 क्लास पढेको चाहिँ विज्ञानले नै पनि यो सिम्पल काम गर्न सकिँदो रहेछ नि। यो मोटरको स्विचलाई अन अफ गर्न त हामीले बनाउन सक्छौँ भनेर मेकानिकल, अब त्यतिखेर इलेक्ट्रोनिक हामीलाई न आइडिया थियो न केही थियो, एउटा मेकानिकल सिस्टम, सानो सिस्टम बनाएर त्यो डेभलप गरेर त्यसपछि त्यसले जब काम गर्यो, काम गरिसकेपछि हामीलाई दङ्ग लाग्यो। र हामी ठ्याक्कै त्यो फर्चुनेट के भन्नुपर्छ भने अब हामी जागिर पनि पाएको थिएनौँ, अरू काम पनि गर्न सकेका थिएनौँ। त्यसपछि हाम्रो त्यो काम एउटा सक्सेस भइदियो। भइसकेपछि अब हामी त्यसलाई कमर्स पढेको हिसाबले हामी त्यसलाई कमर्सियलाइज कसरी गर्न सक्छौँ भनेर हामी त्यहाँतिर लाग्यौँ र एकदम बेसिक कन्सेप्टबाट, त्यो कमर्सियलाइजेसनको नि एकदम यो हाइफाई लेभलबाट हामी गरेनौँ। हाम्रो जे नलेज थियो त्यो नलेजबाटै हामी स्टार्ट गर्दै गर्दै गयौँ। जुन कुरो चाहिँ अलिकति इनोभेटिभ लाग्यो पब्लिकलाई पनि, त्यसपछि हाम्रो प्रडक्ट पनि इनोभेटिभ लाग्यो र त्यसपछि मिडियाहरूले पनि त्यतिखेर हामीलाई मिडियाले अलिकति साथ दिनुभयो। अनि मिडियाले यस्तो उस्तो भएर चाहिँ भन्नुभयो, अहिले मलाई डक्टर भन्नुभयो, डक्टर होइन म, होइन, म चाहिँ मिस्टर मात्रै हो, डक्टर होइन, होइन। अघि मलाई यहाँ अनाउन्समा भन्नुभएको थियो। हामी त्यसरी चाहिँ लाग्यौँ र त्यसपछि मिडियाले एउटा लेभल दियो, यस्तो गरेका छन् उस्तो गरेका छन् भनेपछि अब हामीलाई के हो भने प्रेसर जेनेरेट भयो। अब किन अब पढ्नुपर्छ, अब हामीले त यही फिल्डलाई नै हामीले आत्मसात गरेर जानुपर्ने रहेछ त, यो त राम्रो फिल्ड रहेछ त, यो आइटीको सेक्टर भनौँ न। अब त्यतिखेर त IT भने नि त्यो त्यति थिएन, 1999तिर हो। हामी 98मा हामीले पहिलो त्यो पानीको अटोमेटिक गर्ने सिस्टम डेभलप गरेको र त्यसभन्दा पछाडि चाहिँ हामी अब स्टडी गर्नुपर्छ, किनभने अब मान्छेले एक्सपेक्टेसन धेरै गर्न थाले, ए तपाईँहरूले जे नि बनाउनुहुन्छ अरे, तपाईँले त यस्तो पनि गर्नुहुन्छ उस्तो पनि गर्नुहुन्छ भन्न थालिसकेपछि त्यसपछि हामीले इलेक्ट्रोनिक्स पढ्यौँ, त्योभन्दा पछाडि कम्युनिकेसनको सिस्टमहरू पढ्यौँ र यी सबै पढेको चाहिँ हामीले भनौँ न यो फर्मल एजुकेसनबाट पढेनौँ, हामी जस्ट कम्प्युटर नलेजै हो हाम्रो, हामीले चाहिँ कम्प्युटरबाटै एक्सेस गऱ्यौँ, इन्टरनेट नै हो हाम्रो त्यसको बेस, त्यो जुन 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 कुराहरू चाहियो हामीलाई त्यो स्टडी गर्ने पढ्ने र धेरै चाहिँ हामीले हाम्रो यो टर्निङ पोइन्ट चाहिँ हामीले चाहिँ प्र्याक्टिकलमा धेरै उतार्यौँ। हामीले धेरै स्क्र्याचहरू गऱ्यौँ त्यसमा, किनभने इक्विपमेन्ट ल्याउने, खोल्ने, बनाउने, यो के रहेछ भन्ने हेर्ने अनि नलेज गेन हुँदै जान थाल्यो। र त्यसो गर्दै गर्दै जाँदाखेरि दुई चारवटा इक्विपमेन्टहरू हामीले डिजाइन गऱ्यौँ, बनायौँ र त्यसलाई हामीले एउटा चाहिँ नेपालमा अलिकति संस्थागत भनौँ न त्यो धेरै त्यो लेभलमा भइसकेको छैन। हाम्रो इन्टेलेक्चुअल प्रपर्टी राइट जुन प्रोटेक्सन गर्ने छ त्यो प्रोटेक्सनमा पनि हामी चाहिँ यो कपिराइट र पेटेन्टमा हामीले हाम्रो चाहिँ त्यो आविष्कारहरूलाई हामीले पेटेन्ट गर्नुपर्छ भनेर हामीले पेटेन्ट पनि हामीले रेजिस्टर्ड गरायौँ। बाहिर पनि हामीले पिसिटी थ्रु पनि हामी पेटेन्ट यो चाहिँ रेजिस्टर्ड गराएको छौँ, वाइपोमा हामीले गरायौँ। सँगै अब छिमेकी देश भारतमा पनि हाम्रो दुई तिनवटा पेटेन्ट छ, अहिले पनि एउटा नयाँको पेटेन्टको हाम्रो प्रोसेसमा छ। भनेपछि त्यसले चाहिँ के गर्यो भन्दाखेरि बिस्तारै हामीलाई अनि यो इन्डस्ट्रीमा स्थापित गराउँदै लग्यो। हामीले अब यो अहिले 25-26 वर्षको पिरियड भयो हामी यही फिल्डमा लागेको र यो नन एकाडेमिकबाट पनि हामी आउँदै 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 जाँदाखेरि प्र्याक्टिकल गर्दै गयो भनेदेखि त्यसलाई भनौँ त्यो त्यस्तो धेरै नलेज पनि चाहिँदो रहेछ, त्यो पेसेन्स चाहिँ हुनुपर्दो रहेछ भन्ने त्यो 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 चाहिँ हामीले अहिलेसम्मको उसमा त्यो दिएको छ। र यसमा आरोह अवरोह चाहिँ तर धेरैवटा आए, किनभने हामी त त्यो फिल्डभन्दा अलिकति बेगरको भए भएर चाहिँ कुनै कुनै ठाउँमा हामी जाँदाखेरि तपाईँहरूले इन्जिनियरिङ गरे हो होइन, अनि होइन भनेपछि उहाँहरूले कति ठाउँमा त हाम्रो त्यो प्रडक्टै रिजेक्ट गर्नुहुन्छ होइन। अनि पछिबाट अब कुनै कुनै ठाउँमा त्यस्तै भयो, अहिले संस्थाको नाम लियो ठुलो अर्गनाइजेसन, दुई तिन पटक चार पटक हामीले चुनाव गर्न सकेनौँ हाम्रो मेसिनबाट, किनभने हामी एकाडेमिक रूपमा चाहिँ हामी भनौँ त्यो लेभलको थिएनौँ। अनि तर हामी प्र्याक्टिकलमा चुनाव चाहिँ गर्दै गर्दै गएको थियौँ भोटिङ मेसिनबाट र अल्टिमेटली त्यो हामीले उहाँहरूलाई परीक्षण गर्न दियौँ, सबै कुरो गरिसकेपछि अनि यो लास्ट इयर चाहिँ हामीले इलेक्सन गर्न सफल भयौँ। अहिलेसम्म 254 इलेक्सन हामीले सम्पन्न गरेका छौँ अहिले त्यो मेसिनबाट। हामी चाहिँ के गर्छौँ भने त्यो सल्युसन चाहिँ एकदम सिम्प्लिफाई गर्छौँ सोल्युसनलाई, धेरै ठुलो एकदम सोफिस्टिकेटेड टेक्नोलोजी हामी सक्दा पनि सक्दैनौँ, त्यो बनाउँदैनौँ, तर हामी चाहिँ सोसल इस्यु के छ, आम मान्छेलाई परेको समस्यालाई समाधान गर्ने गरी सानो एउटा सिम्पल टर्निङ चाहिँ टाइपको हाम्रो टेक्नोलोजीहरू हामी त्यस्तोमा काम गरिरहेका छौँ। र अहिलेको यो लेटेस्ट आएको चाहिँ हाम्रो ठेगाना प्रणाली, त्यसले चाहिँ अलिकति इन्टरनेसनली पनि त्यसलाई अब जस्तो इन्डियामा पनि भर्खर त्यसको अब 2 वर्षमा त्यसलाई इम्प्लिमेन्ट गर्ने भनेर जुन कुराहरू आएको रहेछ, हाम्रो अहिले टिम चाहिँ एउटा इन्डियामा पनि छ अहिले, किनभने हामीले त्यो चाहिँ अलरेडी हामीले प्लान गरेर हामीले नेपालमा सुरुवात गरेका छौँ डिजिटल एड्रेसिङ सिस्टम ठेगाना प्रणाली। अहिले सरले पनि भन्नु त्यसलाई डिपिआई अन्तर्गतै राख्न पर्छ त्यसलाई, किनभने त्यो बाहिरतिर राखेको छ, इन्डियामा पनि त्यसलाई चाहिँ हामी डिपिआईमै राखेर जाने भनेर चाहिँ भन्ने भएको छ। त्यो एकदम बेसिकै कुरा हो होइन। भोलि त्यस्तै गरी चाहिँ हामीले अहिलेसम्म आउँदाखेरि चाहिँ यस्तो यो टेक्नोलोजीहरूलाई युजर फ्रेन्डली बनाउने, त्यसपछि आम मान्छेमा पुग्ने गरेर त्यसलाई सिम्प्लिफाई गरेर सानो सानो टेक्नोलोजीमा हामीले सानो सानो चाहिँ त्यो मोडिफिकेसनमा काम गरेका छौँ र त्यो अहिलेको लेभलसम्म आएको छौँ। हस्, यो प्रश्नको लागि धन्यवाद।
एकदमै राम्रो। यहाँले when there is a problem there is a solution भन्ने कुराहरू या पोलिसीमा के के कुराहरू चाहिँ ल्याउन जरुरी हुन्छ?
IT hub बनाउनलाई एकदमै सम्भव छ र त्यसको लागि के गर्नुपर्छ भन्ने कुरा म यहाँलाई बुँदागत रूपले भन्छु। पहिलो कुरा चाहिँ यो हामीसँग यो स्किल्ड वर्कफोर्स डेभलपमेन्टमा काम गर्नुपर्छ। जस्तै अहिले के छ भने स्थानीय निकायले यहाँ सेसन ओभरल्याप भएर विशिष्ट व्यक्तित्वहरूलाई पनि कुरा सुनाउने मौका पाइयो। अहिले लोकल डेभलपमेन्ट, लोकल जुन म्युनिसिपालिटीहरू छ, स्थानीय सरकारले कम्प्युटरको पहिला क्लास हुन्थ्यो, अहिले क्लास हुन छाड्यो। कम्प्युटर भन्ने सब्जेक्ट हुन्थ्यो पहिला स्कुलमा, अहिले हुन छाड्यो। भनेको त हामी त अहिले पुरा उल्टो डिरेक्सनमा गइरहेछौँ।
जबसम्म हामी यो स्किल्ड वर्कफोर्स डेभलपमेन्टमा काम गर्न सक्दैनौँ तबसम्म हामीले परिकल्पना गरेको IT hub हुन सक्दैन। अहिले हो कलेजेसहरू त हुनुहुन्छ, तर हामी अघि मामनज्यूले भन्नुभयो जस्तो स्कुलदेखि डेभलप गर्दै ल्याउने हो नि। म एउटा अफिसियल प्रोग्रामको सिलसिलामा इस्टोनिया पुगेको थिएँ। इस्टोनियाको तत्कालीन त्यति बेलाको सिआइओ र सिटिओ भनेको 30 वर्ष अगाडि सरकारले कम्प्युटर किनिदिएर स्कुलमा इन्भेस्ट गरेको मान्छे आज इस्टोनिया सरकारको आइटीको लिड गरिरहेको छ। त्यस कारणले यो चिज चाहिँ नीतिगत लेभलमा हामीले डिस्कसन गर्नुपर्छ जस्तो लाग्छ। दोस्रो चाहिँ government as a tech customer. हामीले आज सबैभन्दा नेपाल गभर्मेन्टको सबैभन्दा बिगेस्ट च्यालेन्ज भनेको प्रोक्योरमेन्ट हो। यो बिचमा हामीले जे जे च्यालेन्जेसहरू फेस गरिरहेछौँ यो आइटीको प्रोक्योरमेन्टको विषयमा विभिन्न न्युजहरू पनि आइरहेछ। एकचोटि यहाँ मान्यज्यू पनि हुनुहुन्छ, एकचोटि सम्बन्धित निकायहरूसँग हजुरहरूले पनि कुरा गर्नुपर्छ जस्तो लाग्छ। नेपालमा पछिल्लो वर्ष, यो अहिले रनिङ इयर छ नि, यो आर्थिक वर्षमा आइटीको कति प्रोक्योरमेन्ट भयो? जबसम्म गभर्मेन्टमा प्रोक्योरमेन्ट हुँदैन र गभर्मेन्ट चाहिँ एउटा टेक कस्टमरको रूपमा हामीले यसलाई इस्टाब्लिस गर्न सक्दैनौँ तबसम्म प्राइभेट सेक्टर कसरी फ्लोरिस हुन्छ? त्यस कारणले IT hub बनाउने हो भने हामीले गभर्मेन्ट सबैभन्दा ठुलो क्लाइन्ट हो, तर सबैभन्दा ठुलो क्लाइन्ट आज हामी कहाँनिर कन्फ्युजनमा छौँ, कस्तो न्यारेटिभ्स बनिरहेको छ भने हामीले 515 मिलियन चाहिँ एक्सपोर्ट गऱ्यौँ, कति इम्पोर्ट गऱ्यौँ त? हामीले सर्भिसेसमा कति इम्पोर्ट गऱ्यौँ, हार्डवेयरमा कति इम्पोर्ट गऱ्यौँ? के 515 मिलियनभन्दा त्यो कम छ कि बढी छ? त्यस कारणले गर्दाखेरि आज विभिन्न ठुलो ठुलो प्रोजेक्टहरू जुन छ, जुन नेपाली कम्पनीहरूले गर्न कति त्यसको क्यापेसिटी छ, त्यो क्यापेसिटी पनि डेभलप गर्नुपर्ने हुन्छ। तर हामीले गभर्मेन्टलाई एउटा ठुलो कन्ज्युमरको रूपमा, कस्टमरको रूपमा डेभलपमेन्ट गर्न सकेका छैनौँ। मलाई लाग्छ अबको अझै 3-4 वर्ष procurement it will be the big challenge for government. अर्को चाहिँ ग्लोबल IT outsourcing hub बन्ने कुरा त अहिले पनि भइरहेको छ, काम पनि भइरहेको छ। र हाम्रो अर्को बिगेस्ट च्यालेन्ज भनेको के हो भने गभर्मेन्टभित्रको कुरा गर्नुहुन्छ भने हामीसँग डेटा सेन्टर्सहरू रिलायबल छैन। आज गभर्नेन्सको कुरा आउँछ, जस्तै IT hub बन्ने कुरा हामीले एउटा उखान सुन्ने गर्छौँ नि, कुनै एउटा प्रोफेसनलाई भनेको त होइन, तर सिकर्मीको घरमा भर्याङ बाङ्गो हुन्छ भन्ने छौँ नि हामीले। आज हामी ग्लोबल आउटसोर्सिङको कुरा गर्दै गर्दा तिम्रो घरको स्ट्याटस चाहिँ, तिम्रो घरभित्रको हैसियत चाहिँ के छ भनेर हामीले भोलि ग्लोबल कम्पनीले सोध्यो भने के भन्ने? आज नेपालको ई गभर्नेन्स इन्डेक्स भनेको 119 हो। अघि मामदज्यूले विभिन्न इन्डेक्सहरू भनेर जानुभयो। हाम्रो आज चाहिँ ई गभर्नेन्स इन्डेक्स भनेको 193 देशमा हामी 119 नम्बरमा छौँ। साउथ एसियामा 8वटा देशमा हामी पाँचौँ नम्बर, छैटौँ नम्बरमा छौँ। हामीभन्दा पछाडि भनेको अफगानिस्तान र पाकिस्तान छ। त्यस कारणले घर पनि सुधारौँ, आइटीको इनोभेसनको कुरा गर्दै गर्दा, आइटीको इन्भेस्टमेन्टको कुरा गर्दै गर्दा घर सुधारौँ, IT hub त्यसपछि सम्भव हुन्छ। डिजिटल नेपाल फ्रेमवर्क भन्ने एउटा प्रोजेक्ट सरकारले 2019मा घोषणा गर्यो, अत्यन्त राम्रो डकुमेन्ट। वर्ल्ड ब्याङ्कले 140 मिलियन US dollar पनि पैसा दियो, एक पैसा खर्च भएन। आज नेपाल त्यो प्रोजेक्ट असफल भएको कारणले गर्दा 5 वर्ष पछाडि आएको छ र फेरि हामी अर्को लोनको लागि छलफल गरिरहेका छौँ। 5 वर्ष अगाडि लोन एग्रिमेन्ट एउटा छलफल भयो, पैसा खर्च भएन, फेरि त्यही बनाउने भनेर 5 वर्षपछि छलफल गरिरहेका छौँ। नेपाल त 5 वर्ष पछाडि यो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरमा पछाडि परिसक्यो, तर यो कुरा संसदमा उठेन, यो कुरा अलि ठुलो आवाजका साथ यो पोलिटिकल मेन स्ट्रिममा उठेन। किनभने मैले अस्ति नै पनि भनेको थिएँ, यो डिजिटल भन्ने कुरा टेक्निकल एजेन्डा मात्र होइन, it's a political agenda. अब डिजिटल भन्ने टेक्निकल एजेन्डा मात्र हुँदै होइन। त्यस कारणले यो चिज हामीले घरभित्रको यी वातावरण सुधार्न गर्न सकेनौँ भने IT hub बन्न सक्दैन सुनिनाजी। त्यस कारणले यसमा पनि हामीले काम गर्नुपर्छ। अर्को चाहिँ क्रस बोर्डर कोलाबोरेसन र डिप्लोमेटिक ब्रान्डिङ। तपाईँले दुईवटा देशको कुरा गर्नुभयो, दुईवटा देशमा क्रस बोर्डर कोलाबोरेसन गर्नको लागि अहिले हामीले पर्सनल डेटा प्रोटेक्सन पोलिसी बनाइरहेका छौँ। इकोनोमीमा डेटाको कस्तो इम्पोर्टेन्ट रोल हुन्छ भने इन्डिया र नेपालको बिचमा अहिले क्युआरमा पेमेन्ट सुरु भयो। इन्डियाले पर्सनल डेटा प्रोटेक्सन एक्ट ल्याएको, नेपालमा पर्सनल डेटा प्रोटेक्सन एक्ट छैन। हामीले अहिले भोलि हाम्रो बोर्ड बैठक छ, त्यसलाई हामी पोलिसीलाई चाहिँ इन्डोर्स गर्छौँ भोलि। सो अब उनीहरूको एक्टले के भन्छ भने उनीहरूको टेरिटोरी र उनीहरूको जुरिस्डिक्सनभित्र उनीहरूले आफ्नो डेटालाई जसरी संरक्षित गर्छन् त्यस्तै गरी संरक्षित देशमा भएन भने उनीहरूको एक्टले त डेटा ट्रान्सफर गर्न नै रोक्छ। त्यस कारण यो क्रस बोर्डर भोलि कोलाबोरेसन गर्नको लागि पनि हामीले त डेटा प्रोटेक्सनको एक्ट चाहिन्छ, यो डेटा प्रोटेक्सनको पोलिसिजहरू चाहिन्छ। IT hub बन्नको लागि अर्को महत्त्वपूर्ण कुरा त्यो पनि हो। र सँगसँगै के हो भने हाम्रो सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको हाइड्रो पावर हो। हाम्रो ग्रिन इकोनोमी, अघि तपाईँले ग्रिन आइटीको कुरा गर्नुभयो, ग्रिन टेकको कुरा गर्नुभयो, हामीसँग त हाइड्रो पावरहरू छन्।
हामीले डेटा सेन्टर्सहरू इन्टरनेट अहिले गभर्मेन्टले पोलिसी पनि ल्याएको छ, IT hub बन्न सक्छ, किनभने हामीले डेटा सेन्टरलाई चाहिने पावर कन्जम्पसन चाहिँ हामी यहाँ दिन सक्छौँ। अर्को क्रिप्टो कोर चाहिँ माइनिङको सेन्टर्सहरू यहाँ बन्न सक्छ। त्यो माइनिङको सेन्टर्स गर्नलाई उनीहरूलाई आखिर सबैभन्दा ठुलो कन्जम्सन हुने हाइड्रो पावर हो, हाइड्रो पावर देशसँग छ। आज हामीले एक्सपोर्ट गरेर त्यो जति पैसा कमाउँछौँ त्योभन्दा बढी त डेटा सेन्टर्सहरू खोलेर क्रिप्टो माइनिङको यसलाई लिगलाइज गरेर हामीले त्यसमा काम गर्न सक्छौँ। यी कामहरू चाहिँ हामीले गऱ्यो भने IT हबको रूपमा हुन सम्भव छ। तर यो IT hub हुनलाई म अहिले गभर्मेन्टभित्र बसेर काम गरिरहेको 3 वर्ष भयो, मैले अनुभूति गरेको कुरा चाहिँ के हो भने राजनीतिक नेतृत्वमा अझै पनि यो उहाँहरूको मेन एजेन्डा बनेको छैन। जबसम्म पोलिटिकल्ली हरेक पार्टीको यो मेन एजेन्डा बन्दैन तबसम्म यो IT hub बन्न सम्भव छैन। र हामीले अहिले जसरी यो अलि हामी यति एक्सपोर्ट गरिरहेका छौँ भन्ने कुरा एउटा न्यारेटिभ त बन्यो, तर अबको फोकस अघि महामन्त्रीज्यूले भन्नुभएको क्विक विन्सको कुरा अथवा त्यसपछि रेगुलेटरी सँगसँगै हामीले फोकस गर्नुपर्ने विषय चाहिँ के हो भने घरभित्र हाम्रो भर्याङ कति बाङ्गो छ त्यसलाई कति हामीले सुधार्ने, त्यसमा पनि हामीले फोकस हुनुपर्छ। त्यस कारणले अहिले हामीले फोकस गरेको जस्तै अब नेपालमा के भयो भने यो ठुलो ट्रान्सफर्मेसन आउँछ त, मलाई लाग्छ अबको 5 वर्षमा नेपालमा धेरै ठुलो ट्रान्सफर्मेसन आउनेवाला छ। कसरी आउँछ त ट्रान्सफर्मेसन भन्दा के छैन भन्दा नेपालमा अहिले हामीसँग डेटा एक्सचेन्ज प्लेटफर्म छैन। होटेलमा जुन लबी भन्ने एउटा कमन ठाउँ छ जहाँ हामी बसेर चिया कफी खान सक्छौँ, विभिन्न रुममा गएर त हामी जान्छौँ, तर अल्टिमेटली भेट्दाखेरि लबीमा भेट्ने भन्छौँ नि। नेपालमा त्यो डेटा एक्सचेन्ज लिएर त्यो डेटा एक्सचेन्ज प्लेटफर्म जुन अहिले हामी स्थापना गर्दैछौँ, त्यसो भएपछि के हुन्छ भने एउटा मान्छे लोन लिन गयो, सपोज ग्लोबल आइएममा लोन लिन गयो, ग्लोबल आइएममा लोन लिने गर्दा आजको दिनमा ग्लोबल आइएमले मलाई म प्रोफेसनल लोन लिन गयो भने तपाईँ इन्जिनियरिङ काउन्सिलको सर्टिफाइड मान्छे हो कि होइन भनेर चेक गर्नुपर्छ, मेरो सर्टिफिकेट माग्नुहुन्छ उहाँहरू। म कुनै ठाउँमा काम गरिरहेको छु भने मेरो स्यालेरी सर्टिफिकेट माग्नुहुन्छ, मेरो घर कहाँ हो भन्दा मेरो घरको एड्रेस पनि उहाँले भेरिफिकेसन गर्नुहुन्छ। गर्दा गर्दै लोन मलाई दिनलाई 1 महिना लाग्छ। अब लोन त्यसरी दिनुहुन्न। अबको 5 वर्षमा लोन कसरी डिस्बर्समेन्ट हुन्छ भने कुनै एउटा कस्टमरले ब्याङ्कमा एप्लाई गर्छ, ग्लोबल आइएममा एप्लाई गर्यो, ग्लोबल एपमा एप्लाई गरेपछि मैले सबमिट गरेको डकुमेन्टहरूको भेरिफिकेसन ग्लोबल आइएमले डेटा एक्सचेन्ज प्लेटफर्म मार्फत गर्छ। उहाँले मेरो एड्रेस मोफाकालाई सोध्नुहुन्छ, भनेको फेडरल एफेयर्सको मिनिस्ट्रीलाई सोध्नुहुन्छ, उसले डाटा एक्सचेन्ज प्लेटफर्म मार्फत कहाँ हो त भन्दाखेरि मेरो किर्तिपुरलाई सोध्नुहुन्छ, मेरो घर त्यहाँ चाहिँ दिपेश विष्ट यहाँको चाहिँ पर्मानेन्ट हो भनेर क्लिक गर्नुहुन्छ, सक्यो। मेरो इन्जिनियरिङ काउन्सिलमा सर्टिफिकेट छ कि छैन भनेर डेटा एक्सचेन्ज प्लेटफर्म मार्फत मिनिस्ट्री अफ फिजिकल प्लानिङमा उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ। मिनिस्ट्री अफ फिजिकल प्लानिङले नेपाल इन्जिनियरिङ काउन्सिललाई सोध्छ, हो ऊ त यो मान्छे यति सालमा यति दिनमा चाहिँ उसले सर्टिफिकेट लियो भनेर क्लिकमा भेरिफाई गर्छ, सक्यो। अब यो प्रोसेस होल प्रोसेस गर्दाखेरि कसरी सम्भव? आज हेर्नुहोस् न, आज इभन हामीले ई गभर्नेन्स ब्लु प्रिन्ट बनायौँ, हामीले बनाएको ब्लु प्रिन्टमा हामीले एक्सपर्ट ल्यायौँ इस्टोनियाबाट। इस्टोनियाको जम्मा पपुलेसन 14 लाख। आज हामीले हाम्रो घरलाई राम्रो बनाउन सक्यौँ भने त संसारभरि नेपालको मान्छेलाई त एक्सपर्टको रूपमा, कन्सल्टेन्टको रूपमा बोलाउँछन्। आज हामी आफैले त इस्टोनियाको मान्छे लिएर आयौँ नि त, उहाँ चाहिँ एउटा वैज्ञानिक रूपमा स्थापित हुनुहुन्छ, विभिन्न ठाउँमा विदेशमा पनि गएर काम गरिरहनु भएको छ। त्यस कारणले IT hub बन्न सम्भव छ, तर IT hub बन्नको लागि अहिले आफ्नो पब्लिक कन्ज्युम्सनको लागि मात्र बोलेर हुँदैन, एक्सनमा जाने र इम्प्लिमेन्टेसनमा जाने हो भने अहिले नेपाल सरकारले के के गरिरहेको छ भनेर त्यसको टेस्टिङ गर्ने, त्यसको मेजरिङ गर्ने, त्यसको आउटपुटको टेस्ट गर्ने, त्यसको की पर्फर्मेन्स इन्डिकेटर्स पनि हामीले डिफाइन गर्नुपर्छ। त्यसपछि मात्र सम्भव छ नेपाल IT hub बन्नलाई। धन्यवाद।
हस्, thank you, एकदम प्रस्ट्याइदिनु भयो।
गभर्मेन्ट भयो, अनि एउटा चाहिँ तपाईँहरूको अघि तपाईँले भन्नुभएको जस्तो इन्डस्ट्री भयो र अर्को चाहिँ एकाडेमिक सेक्टर भयो होइन। तर अब नेपालको एकाडेमिक सेक्टरलाई चाहिँ मेन इस्यु भने के हो भन्दाखेरि चाहिँ फन्डिङ, स्पेसल्ली त्रिभुवन विश्वविद्यालयलाई, इन्जिनियरिङ अध्ययन संस्थानलाई, जसले चाहिँ हामीले चाहिँ पुल्चोक क्याम्पस भन्छौँ होइन। अब के हो भने कि त गभर्मेन्टले हामीलाई चाहिँ यो यो गर, तँलाई यति फन्ड दिन्छु भन्नुभयो, गभर्मेन्टले हामीलाई दिने भने हाम्रो तलब मात्रै हो होइन, अरू उहाँहरूले इन्भेस्ट गर्नुहुन्न। भनेपछि अर्को सोर्स भने के त भन्दाखेरि चाहिँ अर्को सोर्स भने विद्यार्थी भाइ बहिनीको चाहिँ उहाँहरू प्राइभेटमा गएर 12-14 लाखमा पढ्न रेडी हुनुहुन्छ। अध्ययन संस्थान चाहिँ पुल्चोक क्याम्पस र आङ्गिक क्याम्पस, इएसको आङ्गिक क्याम्पसमा चाहिँ उहाँलाई 4 लाखमै पढ्नुपर्छ, 5 लाखमै पढ्नुपर्छ, बढाउन पाइँदैन। लास्ट इयर अलिकति बढायौँ 25 वर्षपछि, होइन, त्यो पनि त्यत्रो उ गरेर। त्यो मेन कुरा कस्तो हो भने quality comes with a price। अब यसमा चाहिँ मेरो हिसाबमा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने गभर्मेन्टले नीति बनाएर चाहिँ अघि हाम्रो सरले भने जस्तै होइन, इनोभेसन हब पनि के को इनोभेसन गर्नलाई हब बनाउने, थुप्रै युनिभर्सिटी छ, सबै युनिभर्सिटीलाई क्याटेगोराइज गर्न सकिन्छ नि त। जस्तै त्रिभुवन विश्वविद्यालयले यो सेक्टरमा काम गर्, हाम्रो अघि प्रशान्त सरले भने जस्तै एआईमा काम गर, अर्कोलाई एआरभिआरमा काम गर्छ। अब त्यस्तो भन्यो भनेदेखि चाहिँ इन्डस्ट्री र मलाई जहाँसम्म लाग्छ चाहिँ यो ग्याप चाहिँ कम हुन्छ एउटा कुरा चाहिँ होइन, यो चाहिँ यो गर्न सक्यो भने। तर अब यो पोसिबल छैन, किनभने एकाडेमिक इन्स्टिट्युसनमा के हुन्छ, जे टपिक जल्लो बल्दो छ त्रिवीले पनि त्यही ल्याइदिन्छ, केयुले पनि त्यही ल्याउँछ, अर्को युनिभर्सिटीले पनि त्यही लिएर आउँछ होइन, त्यसलाई अलिकति चाहिँ गाह्रो छ। मेरो हिसाबमा हब बनाउनलाई चाहिँ खास मेन चाहिँ नीति निर्माण र स्रोतको सुनिश्चितता चाहिँ गभर्मेन्टले गर्नुपर्छ एउटा कुरा। इन्डस्ट्रीले त्यसमा हामीलाई दिन सक्ने भने चाहिँ इन्डस्ट्रीले पनि फन्डिङ दिन सक्छ उनीहरूले रिसर्चको, र अर्को कुरा चाहिँ इन्डस्ट्रीले हामीलाई उनीहरूको एक्सपर्टिज पनि दिन सक्छ। हामीले कति इन्डस्ट्रीको मान्छेहरूलाई चाहिँ हाम्रो क्लासमा बोलाएर गेस्ट लेक्चरमा हामीले सेयर गर्न लगाउँछौँ होइन। हामीले त्यस्तो प्राइभेट त्यो जस्तै भनौँ न युजिसीबाटै कतिवटा ग्रान्ट चाहिँ यो इन्क्युबेसन इनोभेसन गर्नेलाई भनेर दिएको थियो, त्यसमा हामीले चाहिँ विभिन्न इन्डस्ट्रीका यहाँका मान्छेहरूलाई ल्याएर उहाँहरूको एक्सपर्टिज सेयर गरेका थियौँ होइन। सो त्यो गर्न सकिन्छ। अब खास बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मलाई लागेको चाहिँ विश्वविद्यालय भने चाहिँ मानव स्रोत चाहिँ हामीलाई चाहिने मानव स्रोत बनाउने चाहिँ मेन कुरा चाहिँ विश्वविद्यालय हो होइन। अब IT बनाउने, के बनाउने, कस्तो मानव स्रोत बनाउने भन्ने कुरा चाहिँ अब यो चाहिँ हाम्रो माननीयज्यूहरूले सोच्नुपर्ने होला होइन। सबैलाई पोलिटिसियन मात्र बनाएर हुँदैन कि भन्ने पनि होला होइन। इन्जिनियर्स पनि चाहिएला, डक्टर्स पनि चाहिएला भन्ने पनि, अब भनौँ न कृषिमा काम गर्ने पनि चाहिएला, हाइड्रोमा गएर काम गर्ने मान्छे पनि चाहिएला, एआईमा गर्ने मान्छे पनि चाहिएला। सो अब त्यसलाई चाहिँ खास मलाई जहाँसम्म लाग्छ चाहिँ अब यो चाहिँ सबभन्दा पहिला चाहिँ मेन चाहिँ हाम्रो एकाडेमिक इन्स्टिट्युसन जबसम्म स्ट्रङ हुँदैन होइन, हामीले अरूको पनि हेरौँ सिङ्गापुर मलेसियाले कसरी डेभलप गर्यो भनेर चाहिँ जबसम्म एकाडेमिक इन्स्टिट्युसनमा तपाईँले अहिलेको नयाँ प्रविधिहरूको ल्याब्सहरू यताउति इस्टाब्लिस गर्नु हुँदैन तबसम्म केही पनि हुन्छ जस्तो लाग्दैन होइन। हामी एकाडेमिसियनले पनि के हो, मैले गराइरहेको इक्विपमेन्टमा 59 सालदेखि पढाइरहेको छु, मैले विद्यार्थीलाई चाहिँ के भन्नुपर्छ भने कहिलेकाहीँ यसमा एरर आउँछ, यो इक्विपमेन्ट पुरानो भयो भन्नुपर्छ क्या, किनभने हामीसित त्यो चेन्ज गर्ने पनि क्षमता छैन होइन। अब कि त गभर्मेन्टले स्टुडेन्टबाटै लि त फन्ड, हायर एजुकेसनमा हामी इन्भेस्ट गर्दैनौँ, हाम्रो कन्सन्ट्रेसन चाहिँ यता हो भन्ने फन्ड विद्यार्थीको पैसा पनि बढाउन सकिँदैन होइन। मैले इन्जिनियरिङको भने फेरि हाम्रैमा चाहिँ म्यानेजमेन्टहरूले बढाउँछन् होइन, अब सायद उनीहरू जान्ने होला। मेन मेरो कुरा चाहिँ तिनजना चाहिँ मेन यसको पिलर हो। एकाडेमिक इन्स्टिट्युसनलाई इन्डस्ट्री र गभर्मेन्टले सपोर्ट गर्नुपर्छ, यसमा कुनै दुविधा छैन। उहाँहरूको सपोर्ट भएन भने एकाडेमिक इन्स्टिट्युसनले केही गर्न सक्दैन, उसले म्यान पावर प्रड्युस गर्छ, तर के हो भने बाहिरकोले खपत गरिरहेछ, हामीले खपत गर्न सकिरहेको छैनौँ होइन। अब यो कुरामा चाहिँ अलिकति चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने कुरा, नयाँ प्रविधिहरूको ल्याब इस्टाब्लिस गर्ने कुरामा चाहिँ गभर्मेन्टले एकदमै धेरै ध्यान दिनुपर्छ र प्राइभेटहरू इन्डस्ट्रीहरूले पनि आफूसित भएको जति नयाँ प्रविधिको चाहिँ यो उहाँहरूको ल्याब्सहरू छ त्यो सेयरिङ मोडमा चाहिँ एकाडेमिक इन्स्टिट्युसनसित चाहिँ सेयरिङ पनि गरिदिनुपर्छ, किनभने उहाँहरूलाई पनि भोलि ठिकै उसबाट चाहिँ हुने हो। मलाई यति यो तिनजनाको कोलाबोरेसन भयो भने चाहिँ अवश्य सकिन्छ जस्तो लाग्छ, तर कहीँ न कहीँ ग्याप चाहिँ छ। हस्, धन्यवाद सुनाउनु।
हस्, धेरै धेरै धन्यवाद। मेरो नेक्स्ट प्रश्न चाहिँ प्रशान्तज्यूलाई।
एकदम सिम्पल सल्युसन, एउटा एकदम technological highly complicated technological innovation थिएन त्यो। It was something to make things simple होइन, त्यो थियो नि त। हामीले I think अन्टरप्रेनरसिपमा हामीले विचार गर्नुपर्ने भनेको अहिले सबैभन्दा ठुलो ब्यारियर नेपालमा सबैभन्दा ठुलो अन्टरप्रेनरसिपमा ब्यारियर के हो भने हाम्रो मानसिकता नै हो। तपाईँ विशेष गरी यो टेक वर्ल्डमा तपाईँले हेर्नुहुन्छ भने टेक भन्ने चिजमा कस्तो हो भने तपाईँको 10वटा आइडिया चल्छ भने चल्दैन भने एउटा आइडिया चल्छ, त्यो एउटा आइडियाले त्यो 10वटाबाट जुन लस भएको छ त्यसलाई कभर गर्नुपर्छ कमर्सियल्ली फिजिबल हुनलाई। आइडिया त्यही नै हो, संसारभरि नै त्यसरी नै चल्छ। नेपालमा चाहिँ यो फेलियर भन्ने कुरा साह्रै नै ठुलो ट्याबु छ, एकदम त्यो एकदमै स्टिगमा छ क्या त्योसँग अट्याच्ड। तपाईँ एकताल तपाईँ टाँट पल्टिनुहोस्, एकताल तपाईँ हार्नुहोस्, तपाईँ एकताल त्यो फेल हुनुहोस्, तपाईँलाई फेरि बाउन्स ब्याक हुनलाई पोसिबलै छैन। हाम्रो सोसाइटी, हाम्रो कल्चर नै it's very risk averse. तपाईँले अगाडि बढ्नुपर्छ, रिवार्ड लिनुपर्छ, विशेष गरी इनोभेसनको रिवार्ड लिनुपर्छ भने you should have the permission to fail. नेपालमा त्यो छैन। सबैभन्दा ठुलो हामी कतिजना भाइ बहिनीहरू, म कलेजमा पढाउने पनि काम गर्थेँ, उहाँहरूलाई एकदमै त्यो हुन्छ नि नेपालमा यो अन्टरप्रेनरसिप भन्ने कुराको एकदम किरा चढेको छ क्या अहिलेको युवालाई होइन, कतिजनामा त्यो छ। अनि त्यो किरा चाहिँ कहिले मर्छ भने एकताल फेल भएपछि मर्छ, त्यति बेलै मऱ्यो क्या त्यो। फेरि उहाँहरू किनभने ब्याकअपै छैन। तपाईँले एक्सेस टु फाइनेन्सको कुरा गरेँ, तपाईँले फाइनेन्स लिने हो भने तपाईँ ब्याङ्कमा जानुहोस्, कोलेट्रल बिना तपाईँले लोन पाउनुहुन्न। तपाईँले घर परिवारको तपाईँले केही न केही नराखिकन, सम्पत्ति नराखिकन, तपाईँले कोलेट्रल नराखिकन तपाईँले लिन पाउनुहुन्न। तपाईँको एउटा सानो फेलियरले गर्दा पुरा परिवारको नै हुन्छ नि दुर्गति हुन सक्ने रिस्क तपाईँको टाउकोमा जहिले पनि रहिरहन्छ। त्यत्रो प्रेसर एउटा 20 वर्षको केटाकेटीलाई तपाईँले दिनुहुन्छ भने उसले के चाहिँ इनोभेसन गर्छ होइन। सो हामीले त्यो एज अ सोसाइटी त्यसमा हामीले that permission to fail हामीले जबसम्म दिन सक्दैन, किनभने सक्सेस लिएर आउनलाई सयौँवटा फेलियर पछि बल्ल सक्सेस आउँछ होला। त्यसमा गभर्मेन्ट फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले खेल्नुपर्ने रोल भनेकै मान्छेलाई त फेल पनि हुन सक्छस्, that's okay, you learn from it, त्यसपछि चाहिँ अनि सक्सेस पाउलास् बाबु भन्न सक्नुपर्छ। सबैभन्दा ठुलो इस्यु त्यही नै हो। अब म्याडमले फर्स्टमा छुनुभएको कुरा जुन यो ट्याक्सको छ, म फ्रिल्यान्सरले पाएको 5% वाला जुन छ त्यो एकदम राम्रो हो भन्छु आफैमा, त्यति त्यो आइसोलेसनमा मात्र हेर्ने भने गुड, फ्यान्टास्टिक। त्यसपछि बाहिर निर्यात गर्ने कम्पनीले पनि कन्सेसन जुन पाएछ त्यसलाई त म नराम्रो भन्न सक्दिनँ, म आफै त्यही गर्छु, त्यही भएर म त्यसलाई नराम्रो भन्दिनँ। तर लेभल प्लेइङ फिल्ड चाहिँ हुनुपर्छ, म त्यसमा पनि अग्री गर्छु। सायद यदि अघिकै हाम्रो कुरा आयो, फोकस हुनुपर्छ। हामी यो भनिरहेछौँ कि टेक्नोलोजीलाई अगाडि बढाउने हो भने सबैजनालाई दिनुहोस् न, के फरक पर्छ, यत्रो त इन्डस्ट्री छ, भर्खर त हुर्किँदैछ। हामी चाहिँ रेगुलेसन सबैभन्दा पहिला सुरु नै रेगुलेसनबाट लिड गर्छौँ क्या, कसरी रेगुलेट गर्ने, यहाँबाट तुरुन्तको तुरुन्त कसरी रिटर्न लिने। You have to invest in it. 5 वर्ष कुर्नुहोस्, 5 वर्षसम्म ट्याक्स हलिडे दिइदिनुहोस्, सबैजना आइटीमा गर्ने मान्छेलाई ट्याक्स हलिडे दिइदिनुहोस्। त्यसमा बिगार्ने मान्छे पनि निस्किनुहुन्छ होला, त्यसको फाइदा उठाउने मान्छे पनि निस्किनुहुन्छ होला, त्यसलाई मिसयुज गर्ने मान्छे पनि निस्किनुहुन्छ होला। तर मिसयुज गर्ने मान्छे हुन्छ भनेर जसले युज गर्छ त्यो सम्भावना नै मारिदिने काम चाहिँ नगरौँ। त्यही भएर बरु सबैजनालाई समान ल्याइदिनु, 6.5% अहिले 6.25% जुन छ सबैजनालाई 6.25%मा ल्याइदिनुहोस्। फ्रिल्यान्स गर, यो गर, इन्डिभिजुअल मान्छेको पनि त्यो ट्याक्स स्ल्याबलाई घटाइदियो। यो पाल हाम्रो सायद बजेटमा त्यो पनि आउँछ भन्ने ठुलो आश थियो इन्डस्ट्रीलाई, त्यसको कन्भर्सेसन पनि भएको गएर 23औँ 24औँ घन्टामा कसरी कन्भर्ट भयो मलाई त ठ्याक्कै थाहा छैन।
त्यो आएको छ, 5 इयर्सको लागि ट्याक्स होलिडे आएको छ।
होइन, ट्याक्स होलिडे आएको छ, 6.25मा लिएर गएको छ नि। मैले भनेको इन्डिभिजुअललाई क्या, जुन तपाईँले 39%को कुरा गर्नुभएको थियो त्यो स्ल्याब पनि घट्छ भन्ने कन्भर्सेसन चाहिँ थियो, लगभग त्यो कन्भर्सेसन भएको थियो, त्यो आएन होइन। So main again coming back to that point, तपाईँले फोकस गर्ने कुन हो, यो इन्डस्ट्रीलाई तपाईँ अगाडि बढाउन चाहनुहुन्छ भने त्यहाँ एउटा लेभल प्लेइङ फिल्ड चाहिँ क्रिएट गरिदिनुहोस्। त्यसमा थोरै तल अलिअलि तलमाथि हुनसक्छ, तर यत्रो disparity from 5% to 39% for individuals, अनि कम्पनीमा नि 6.25 versus 25% is absolutely not fair. त्यसलाई चाहिँ एउटा लेभल प्लेइङ फिल्डमा त ल्याउनै पर्छ होला।
हस्, thank you. मलाई लाग्छ त्यसैले गर्दाखेरि नै हाम्रो जुन 515 बिलियन डलरको एक्सपोर्ट।
नीति, विभिन्न टाइपका नीतिहरू, जस्तो यो IT भने चाहिँ आइटीमा आइपी जोडिन्छ, आइपी इन्टेलेक्चुअल प्रपर्टी, किनभने यो कन्सेप्ट हो हाम्रो चाहिँ नलेज हो। अब नलेजलाई प्रोटेक्सन गर्न सकियो, वर्ल्ड वाइड हामीले प्रोटेक्सन गर्न सक्ने हाम्रो प्लेटफर्महरू छ, जुन चाहिँ नेपाल सरकारले अहिले पनि पिसिटीमा हामीले सिग्नेचरी छैन हामी नेपाल सरकार, त्यस कारणले गर्दाखेरि हामी ग्लोबली हामी कुनै त्यो पेटेन्टमा चाहिँ हामीले अप्लाई गरौँ भन्यो भनेदेखि थर्ड कन्ट्री थ्रु जानुपर्छ, हामी त्यसै गरी गएको छौँ भने यो आम युवाहरूलाई पर्ने समस्या त्यही नै हो। सबभन्दा पहिला कन्सेप्ट चाहिँ त्यो कन्सेप्टलाई सेक्योर गराउनु पर्यो, किनभने मैले नयाँ कुरो जाने यो सिकेँ भनेपछि बाहिर भन्दै हिँड्यो भने त अर्कोले बनाउँछ, अरूले अझ त्यसलाई इन्भेस्टमेन्ट गरिदिन्छ, हाम्रोभन्दा बेटर सोल्युसन बनाएर निकाल्छ। त्यो बेसिक कन्सेप्ट चाहिँ उहाँको राइट हुनु पर्यो।
र त्यो राइटले पनि भनौँ त्यसको रोयल्टीले पनि मेन्टेन गर्न सक्ने कैयौँ चाहिँ कुराहरू छन् जुन बाहिर आइपीको त्यस्तो राम्रो कुरा छ। सबभन्दा पहिला भनेको नीति नियमै भनौँ न, त्यो नीति नियमलाई एउटा चाहिँ सरकारले राम्रो बनाउनु पर्यो। अहिले यो इन्डस्ट्रियल प्रपर्टी सम्बन्धी नियम चाहिँ यो विधेयकमा आएको छ। यो औद्योगिक सम्पत्ति सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न चाहिँ एउटा विधेयक भर्खर चाहिँ यो अहिले पब्लिस भएको छ, आएको छ। त्यसमा समेटिया छ धेरै कुराहरू, मैले त्यो सरसर्ती पढेँ, धेरै कुराहरू अहिलेको समेटिया छ। तर अब पछाडिको कुरा चाहिँ फेरि त्यसमा अब भनौँ न अहिले लगभग आउनु लागिसकेका कुराहरूलाई चाहिँ फेरि जोडिया छैन त्यहाँ। भने केही न केही 60 वर्ष पुरानो कानुन चाहिँ नि लगभग लगभग चेन्ज हुने फेजमा चाहिँ लगभग आइपुग्यो, अहिले लास्ट लास्ट फेजमा पुगेको रहेछ। 2-3 दिन भयो मैले यो पाएको डकुमेन्ट पढेको थिएँ। तर अब यसले पनि एउटा केही कुरा त गर्छ, तर सँगसँगै यसलाई कन्टिन्युस चेन्ज गर्नुपर्ने कुरा चाहिँ छ एउटा। र अर्को अब यो ग्रुम गर्नलाई चाहिँ वित्तीय सहयोगको अहिले सरले पनि यो कोही निकाल्नुभयो। अब ब्याङ्कमा गइयो भनेदेखि त्यहाँ कोलेट्रल नराखिकन हामीले लोन पाइँदैन, हामी प्रोजेक्टको बेसमा पाउने के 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 भनिएको छ। तर त्यो चाहिँ जेनरल मान्छे म गर्छु इनोभेसन भएर भर्खर आएको चाहिँ मान्छे स्टार्टअपले जहाँसम्म लाग्छ पाएको छैनन् धेरै होइन, धेरै दोखेसो पोख्छन् होइन, हामी कहाँ आउँछन् पनि भन्छन्। अब फेरि सानो अमाउन्ट छ, त्यो अमाउन्ट पनि त्यो अमाउन्ट सानो मात्रै भएर होइन कि त्यो सानो अमाउन्टले अघि भन्नुभयो नि, अब त्यो लोन लिइसकेपछि त्यो लोनको बर्डन चाहिँ त्यो भर्खरको यङ माइन्डमा त्यो लोनको बर्डनले उसले इनोभेसनमा काम गर्न सक्ने अवस्था छैन। त्यसमा चाहिँ अलिकति त्यसलाई फिजिबल टाइपको गभर्मेन्टले नि त्यसलाई सफ्ट लोनको कुरा एकदम सजिलो पारिदिने, अथवा कुनै त्यस्तो पोटेन्सियल प्रोजेक्टहरू छन् भने त्यसलाई चाहिँ नि गभर्मेन्टले अलिकति इनिसिएसन आफैले गरिदिने टाइपको त्यस्तो गरिदियो भने एउटा राम्रो। अर्को अब आरएनडी भनौँ न, एउटा अब मैले कन्सेप्ट त भयो तर मलाई रिसर्च डेभलपमेन्ट गर्नलाई फन्ड हुँदैन अनि स्पेस पनि हुँदैन। अब मान्छेले कन्सेप्ट त छ, तर त्यो कन्सेप्टलाई त्यतिकै मारेर बस्नु परेको छ, म यत्रो कुरा त गर्नै सक्दिनँ, कसरी गर्ने र भन्यो भने गभर्मेन्टले चाहिँ कमसेकम त्यो आरएनडीको एउटा चाहिँ ठाउँ, एउटा प्लेटफर्म त्यस्तो डेभलप गरिदियो भने इभन गभर्मेन्ट पनि प्राइभेट सेक्टरले पनि गर्न सक्छ यो कुरा, किनभने प्राइभेट सेक्टर अलि ठुलो ठुलो अर्गनाइजेसनहरूले आफ्नो चाहिँ नि यो त्यो सिएसआर अन्तर्गत पनि त्यसलाई राख्न सक्छन्, गर्न सक्छन्। त्यो गरेर कमसेकम आरएनडीको एउटा प्लेटफर्म अथवा चाहिँ फन्डै पनि चाहिन्छ कति ठाउँमा, त्यस्तो फन्डहरू सानो मात्रै दियो भने नि त्यसले गर्न सक्छ एउटा अर्को कुरा। र अर्को चाहिँ अब हामीसँग त हामीले IT भन्नासाथै के हो भने नेपालभित्र खपत हुने त एउटा कुरा छ, सँगै त्यसलाई विश्व बजारमा लानलाई यो आइटीको कुरा चाहिँ दायरा अलिकति फराकिलो हुन्छ। कुनै कुनैले चाहिँ अब नेपालमा यसो एउटा प्रयोग भएर एउटा ग्लान्स मात्रै देखाउन सकियो भनेदेखि यसले ग्लोबली एकदम स्केल हुन सक्ने टाइपको केही प्रोजेक्टहरू हुन सक्छन्। त्यस्तो प्रोजेक्टलाई चाहिँ गभर्मेन्टले त्यसलाई चाहिँ अलिकति सपोर्ट गरिदिने, वर्ल्ड वाइड लानलाई चाहिँ नि अब हाम्रो कन्ट्रीबाट कन्ट्री अफ ओरिजिन फलानु भएर जाँदाखेरि त कन्ट्रीको पनि एउटा रेस्पेक्ट हुन्छ नि त, हो त्यो पनि गर्ने गरी गभर्मेन्टले यसलाई एउटा सपोर्ट गरिदिने त्यो फेज पनि हुनुपर्छ जस्तो लाग्छ। अब अरू कुरा त मैले आइसकेँ, मैले यहाँ एउटा चाहिँ गभर्मेन्टको प्रक्युरमेन्टको कुरा नि मैले चाहिँ अघि सरहरूले निकाल्नुभयो, कुरा निकाल्नुभयो। जस्तो के छ भने एउटा कुनै राम्रो सफ्टवेयर केही बन्यो, गभर्मेन्टको प्रक्युरमेन्टमा पनि त्यो भएर गभर्मेन्टले, नेपाल गभर्मेन्टले पहिला प्रयोग गर्नु पऱ्यो क्या, किनभने हामी नेपालबाट यत्रो बनाएको छौँ अनि हामी कुनै कन्ट्रीमा जान्छौँ भनेदेखि तेरो देशमा कहाँ प्रयोग भएको छ त, त्यो चाहिँ प्रुफ अफ कन्सेप्ट देखाऊ भन्यो भनेदेखि हामी देखाउन सक्ने अवस्था हुँदैन। त्यो भइसकेपछि नेपाल गभर्मेन्टले नि कुनै कुनै कुरा रिस्कै लिएर यो यदि पोटेन्सियल छ भनेदेखि चाहिँ ल हामी यो प्रोक्युरमेन्टमा बरु केही कुरा संशोधन गरेर मिलाएर अब 5 लाखभन्दा पाइँदैन अहिले, अब त्यो 5 लाखमा कति कुरा बन्छ कति कुरा बन्दैन होइन। अब त्यसलाई चाहिँ नि गभर्मेन्टले नि केही रिफर्म गरेर त्यो प्रोक्युरमेन्टको कुराहरूमा पनि रिफर्म गरेर गर्न सक्यो भनेदेखि चाहिँ यसले अझ बेटर भनौँ न, यसको चाहिँ नि यसलाई चाहिँ बेटर रूपमा लान सकिन्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। हामी लगभग 1 घन्टा हुनलाई 1 मिनट बाँकी छ, टाइममै सेसन कम्प्लिट गरेका छौँ।